हेर्न कपाल पनि काट्न ऊ भएको छ के, भ्याएको छैन, भ्याएको पनि छैन। अनि एक त यहाँनिर कपाल काट्न लास्ट महँगो रहेछ। जस कपाल काट्ने मेसिनले हो भने चाहिँ ठिक हुन्छ, अरूभन्दा सरर काट्ने एकैछिन पनि होइन। पैसामा चुलबुल यो मन ओ साथीहरू, त्यस्तै लाग्यो चकचक नगरौँ यार। है यस्तो भएर यो कस्तो मिठो हुन्छ मुन्ताला है। उयो टच गर्नु हुँदैन फेरि, यहाँ त जरिवाना तिराउँछ यो त यार कसम। कस्तो घर बनाएर रहेछ अनि किन छोडाएछ क्या। जस यो हाम्रो त्यो उ जस्तो क्या, त्यो के अरे कहाँनिर छ यस्तो बिल्डिङ, यस्तो यस्तो टाइपको कहाँ भन्नु खोजेको भने मैले राधे राधेको त्यो बिल्डिङ छ नि, कसको हो त्यो? के पाक्यो पाक्यो माल माल माल। ओइ पानी परेर फेरि हेर्न टप्कोमा पुरै हानिरहेको छ क्या। ओइ अब हेरौँ होइन, अफ सिजनमा पनि काम भयो भने त राम्रो नि त। अनि यस्तो दामी छ, कस्तो सुतौँ सुतौँ लाग्ने खालको पो रहेछ हौ चौर त, हेर्न आमो है। हिजो त्यो भारी के अरे सामान ओसार पोसार गरेको म्याउ, कस्तो बिरालो हेर्न यस्तो छ।
Subscribe to my channel.
तपाईँहरूको फेरि होइन, तपाईँहरूको फेरि एउटा जस जल्दो बल्दो भ्लगर तपाईँहरूको अगाडि उपस्थित भइसकेको छ है। सबैजनालाई वेलकम, सबैजनालाई welcome to my YouTube channel. अनि त्यसपछि अहिले चाहिँ म हिँड्दैछु। म्याउ, कस्तो बिरालो हेर्नु न, यस्तो छ बिरालो हेर्नु। म्याउ भाग्छ त यार, कस्तो ज्याङ्गो रहेछ क्या बिरालो त। भाइ भाइ गऱ्यो। तर यो बिरालो यस्तो चलाएको छ नि, यस्तो चलाएको छ कि होइन गाइस होइन। अस्ति हामी है हो ठ्याक्कै यही बाटो हामी झर्थ्यौँ नि त तल। अनि अस्ति यो बिरालोले ठ्याक्कै पारेर हो यतातिर क्या, यतातिर पुरै उ गरिरहेको थियो, हेरिरहेको थियो। यहाँ चराहरू आइरहेको थियो क्या, त्यो भङ्गेरा टाइपको चराहरू आइरहेको थियो, यस्तोतिर भङ्गेरा टाइपको चराहरू आइरहेको थियो। कति बेला यता हेर्दै थियो, कति बेला टपक्क टिपेर मुखमा पो लगाइरहेको क्या, यस्तो हेर्छु त है। त्यस्तो चरा छ नि त्यो हेर्दाखेरि त्यस्तो छ होइन, तर कस्तो ज्याङ्गो क्या त्यो बिरालो। अनि त्यही हो, सबैजना welcome to my channel. अनि जो जो नयाँ हुनुहुन्छ एकदम तरिकाले सब्सक्राइब गरेर छिटो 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 10K पुऱ्याइदिनु पऱ्यो गाइजहरू। अनि अहिले चाहिँ म होइन, अनि मेरो छुट्टी भइसकेको छ 10, 10:30मै, किनकि मेरो आज चाहिँ ब्रेक टाइम भयो। अब अहिले चाहिँ म ट्याक्क 6देखि 10:30 अहिले म निस्केँ। अनि भरे फेरि आउनुपर्ने छ 7 बजीतिर होइन। अनि त्यही भएर चाहिँ किचनमा अब भरे आउनुपर्ने छ। त्यही भएर चाहिँ म अहिले हलिचली गर्दै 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 म ओह्रालो झर्दैछु सिधै तल समुद्रको भ्यू हेर्न। दिउँसो समुद्रको भ्यू नहेरेको धेरै दिन भयो, भन्दा पनि 2-4 दिन भयो। अनि त्यही भएर म एक्लै चहलपहल गर्दै गर्दै हिँड्दैछु। ए गाइजहरू सबैजनालाई welcome छ है, welcome छ। च्यानलमा जो जो नयाँ हुन्छ एकदम तरिकाले सब्सक्राइब गर्नु पऱ्यो है। सब्सक्राइब छिटो छिटो सब्सक्राइब बेल आइकन ड्याङ ड्याङ हान्नु छिटो। म अब कति पुगिसक्यो, 1300 समथिङ, 1300 1350 पुगिसक्यो होइन। अब 14, 15 गर्दै गर्दै दुई पुग्दै 2000 सब्सक्राइब पुऱ्याउँदै पुऱ्याउँदै 10K पुऱ्याउनु पर्यो। सबैजनालाई एकदम होइन आवेदन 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 रे क्या, जो जो नयाँ हुनुहुन्छ है त। अनि यतिकै हो, अब बोल्दै बोल्दै घर जाउँ भन्ने होइन, एक्लै परियो नि त। अनि त्यसपछि मेरो सहारा भनेको अहिले मोबाइलै छ, तपाईँहरू नै हुनुहुन्छ होइन। त्यही भएर चाहिँ यत्तिकै बोल्दै बोल्दै जाउँ भनेको। आमा पानी त आज निलो छ, निलो अरे हरियो छ त हौ, कस्तो कलरको पानी हो यो यार। अस्तितिर त निलो हुन्थ्यो, अहिले त हरियो छ त। हेर्न छालहरू। तपाईँहरूलाई म यता बाहेक खासै देखाउन सक्दिनँ होइन, बिदा सिधा केही दिएको छैन, त्यही हो, तर घुम्न जान पाएको छैन। यस्तो चिसो, आमा यस्तो चिसो छ यार पानी त, नुनिलो चाहिँ लास्ट नुनिलो क्या है, आम्मो यस्तो नुनिलो छैन हौ। हेर्दा चाहिँ खाउँ खाउँ लाग्ने पानी होइन, हेर्नु न है, खाउँ खाउँ लाग्ने होइन, जिब्रोमा लाउने बित्तिकै सकिँदैन क्या यस्तो पानी। यस्तोमा त पौडी खेल्यो भने मा कसम त्यो ज्यान स्यानको छाला साला सब पत्रेर के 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 हुन्छ होला है, सब पत्रेर सब पत्रिन्छ होला क्या। घाम चाहिँ कता गयो, घाम कता गयो, कता गयो यार घाम। जाडो भइरहेको छ हिजो आज घाम नलागेर। अब चाहिँ मेरो 10:30 बजे निस्केँ, अब चाहिँ गएर एकछिन सुत्नुपर्ने हुन्छ होइन, टक्क ढल्ने हो ट्याक्क पारेर ठाउँमा। अनि त्यसपछि 1-2 बजीतिर उठेर अनि फेरि यताउता गरेर खाजासाजा खाएर के के हुन्छ होइन, अनि भरे आउने हो, 7 बजी आइज भनेको छ होइन। धेरै दिनपछि मलाई ब्रेक टाइम ब्रेक भयो होइन, डिनरको टाइम पनि आउनु पर्ने भयो। धेरै दिन कति अस्तिदेखि म आएको थिइनँ, सिधै सिधै 3 बजे 3 बजेसम्म गरेर।
रुम जान्थेँ साथीहरूसँगै, तर आज चाहिँ यो घर आइज भनेको छ होइन, त्यो भएर चाहिँ म एक्लै यहाँ चलपल गर्दै गर्दै हिँड्दैछु। ओहो, कस्तो सरक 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 गरेको क्या पानीहरू। अस्ति नै के म यहाँनिर गाइजहरू अस्ति नै कहिले हो पानी पऱ्यो नि त यहाँनिर ठुलो होइन, अस्ति नै ठुलो पानी परेको बेलामा पानी पऱ्यो त्यो दुबई डुबाएको बेलामा के। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब पानी खतरा परिरहेछ होइन, अब हामी त नेपालमा भलहरू चल्छ नि त, भल खत्रै चलिरह्यो होला पुरै भनेर, यो के अरे पुरै भल चलेर समुद्रै पुरै पहेँलै भएको होला, पहेँलै होइन रातै भएको होला भनेर हेर्न झरेको एकछिनपछि भरे त लास्टमा त के अरे त्यो ऊ यस्तो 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 पनि यस्तो छालहरू पनि नभएको क्या, यस्तो यस्तो ओइलो भइरहेछ नि, सर छाल सुनसान क्या सिधा प्लेनमा बगिरहेको क्या, त्यस्तो हुँदैछ पानी पर्दा यहाँनिर होइन। म चाहिँ अब हाम्रो चाहिँ गाउँतिर भल चल्छ नि त, त्यस्तो सोचेर यसो हेर्न आएको थिएँ कत्रो भल पऱ्यो होला भनेर, लास्टमा चाहिँ सुनसान पो हुँदो रहेछ क्या पानी पर्दाखेरि। यसलाई त गिटी कुट्नै पर्दैन यार, ए अलरेडी यस्तो यस्तो गिटी हुन्छ, माल भेट्नु नि हौ माल होइन, यसो मोती सोती भेट्नु पाए त भइहाल्थ्यो त यार। त्यो सबैजना सन्चै हुनुहुन्छ होला होइन। यस्तै छ क्रोएसियामा, सबै भिडियोहरू हेरिदिनु होला होइन। डेली भ्लग ल्याउन प्रयास जारी नै छ। मास्टर सेफ कोही ल्याउँछ यार नेपालबाट, यस्तो महाकसम पर्खाइमा छु क्या म मास्टर सेफको। हाम्रो नेपालबाट मास्टर सेफ आउने भन्दै थियो, अहिले भिसा चान्स अलिकति लो लो हुँदै गएको छ होइन क्रोएसियाको, त्यो भएर अलिकति डिफिकल्ट भइरह होला डकुमेन्ट सकुमेन्ट यताउता होइन। डेट पाउन चाहिँ गाह्रो छ अरे क्या अहिले भिएफएस गर्नुभन्दा पनि, त्यही भएर। यो साङ्लो चाहिँ के लाग्यो, किन लाग्यो यो है, यो भित्र के थियो होला, के छ होला, पुरा सिक्री लागेको छ यार, के हो के हो। त्यस्तै हो, एक्लै चलपल ड्युटी त कति बेला कति बेला यता थाहा नै हुँदैन होइन, घरि बेलुका पनि हुन्छ, घरि दिउँसो पनि हुन्छ, घरि यस्तै अब बिहान पनि बिहानै 6 बजेदेखि निस्केको। कसो ए त्यहीँ बाटो रहेछ त, म त कुन बाटो हो भनेर सोचिरहेँ। हेर्न कपाल पनि काट्न ऊ भएको छ के, भ्याएको छैन, भ्याएको पनि छैन। अनि एक त यहाँनिर कपाल काट्न लास्ट महँगो रहेछ, मा कसम दुईवटा फुल फुल चिकन आउँछ यार यो कपाल काट्ने पैसाले त। कति भन्दाखेरि ठ्याक्कै 10 रुपियाँ पर्छ क्या यहाँ कपाल काटेको, 10 युरो। त्यही पनि अपोइन्टमेन्ट लिनुपर्ने रे क्या, अपोइन्टमेन्ट के गाइजहरू, अपोइन्टमेन्ट बिना अब त्यो बार्बरमा गएर पनि त्यो खाली नै छ भने होइन, बार्बरमा अब खाली नै छ होइन, तिनीहरू बसिरहेको छ भने पनि मेरो कपाल काट्दै भन भन्दाखेरि काटिदिँदैन अरे क्या, अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ अरे यहाँ, त्यस्तो सिस्टम छ अरे। त्यही भएर यहाँ आउँदै हुनुहुन्छ भने विदेश होइन, अब जुनै देश पनि नभन्न सक्ला, जे होस् यता क्रोएसियामा चाहिँ आउँदै हुनुहुन्छ भने एउटा त्यो कपाल काट्ने मेसिन चाहिँ ल्याउनु पर्ने रहेछ यार। मैले त्यो लास्ट मिस गरिरहेको छु, नत्र भने पनि अब कहाँ कैँची र काइँ भए पनि ल्याउने क्या साथीहरूले, अब यता उता अलिअलि भए पनि जस्तो भए पनि काटिदिन्छ नि त। त्यो अलिकति मैले भुल गरेको छु, भुल गरिरहेको छ अलिकति त्यो। जे होस् कपाल काट्ने मेसिनले हो भने चाहिँ ठिक हुन्छ, अरूभन्दा सरर काट्ने एकैछिन पनि होइन। ए यहाँनिर यार त्यो चाहिँ त्यो ल्याउनु पर्ने रहेछ खास। हेर्नु न अब कपाल काट्नु जाउँ भने पैसा पनि एक त महँगो पनि पर्ने, त्यसमाथि पनि अपोइन्टमेन्ट दुनियाँ गर्नुपर्ने, अनि छुट्टी आफू कति बेला मिल्छ कति बेला के हुन्छ होइन, अत्तो पत्तो छैन, अनि कहाँबाट हुन्छ त। उही यो ढुङ्गाहरू चाहिँ मा कसम यता यता कुनै कुनै पुरै रुखतिर पनि ठडाएर होइन, के हो यो? यसको पनि ऊ हुँदो रहेछ हेर्नु न, ZD 8551, सायद नेपालमा हुन्छ होला है ढुङ्गाको त यो नम्बर क्या, नम्बर प्लेट हो कि के भन्नु अब यसलाई, नम्बर ZD भनेको त्यो नम्बर प्लेटमा अब यता गाडीहरूको ZD यता समथिङ समथिङ नम्बर लेखेको हुन्छ नि त, अनि त्यस्तो सोचिरहेको छु मैले, हो कि होइन, तर त्यो नम्बर प्लेट हो कि भन्ने कुरो, प्लेट त छैन, त्यो नम्बरै लेखिरहेको छ। त्यो कपाल काट्ने मेसिन चाहिँ लिएर आउनु होइन, कपाल पलाएर यार तनाव भइसक्यो मलाई त। अब कुन दिन बसले कपाल काट भन्छ, अनि त्यसपछि जबरजस्तीले पनि काट्नै पऱ्यो होइन, एपोइन्टमेन्ट लिनै पऱ्यो। हो ए तनाव पो छ त, तनाव पो छ त दाजुभाइहरू, तनाव पो छ त, विदेश भनेर मात्र हुँदैन त होइन। हाम्रो त्यो केटाहरूलाई होस्टेलमा आएको सँगै आएको केटाहरूलाई होइन, अझै पनि कोही कोही केटाहरूलाई काममा लगाएकै रहेन रहेछ। के छ केटा हो भनेर सोधेको अघि वाट्सएपमा, बेहाल छ साथी दिइरहेको थियो, बेहाल छ यार साथी दिइरहेको थियो होइन। त्यही हो यार, अब यहाँनिर कोही कोही यहाँनिर अब आएर होस्टेलमा 2 महिना 1 महिना पनि बस्नुपर्ने होइन, परिस्थिति त्यस्तो त्यस्तो हुँदो रहेछ है। जे होस्, हाम्रो आज बोसले यार सोधिरहेको थियो यार, कति दिन भयो आएको तिमीहरू भन्ने सोधिरहेको थिएँ होइन। अब सो दिन आँट्यो कि होइन, त्यस्तो अब आउने बेला अलिअलि हुँदैछ। जे होस् होइन, आफ्नो कमाइ जिन्दगीको लाइफको फर्स्ट त नभनौँ, कमाउनु त नेपालमा मैले तर खासै जागिरहरू के गर्दिनँ थिएँ, जागिर मैले कहिले गरिनँ नै होला नेपालमा त जागिर के अब कहाँ गरेँ त, गरेकै छैन नि जागिर सागिर केही गरिँदैन थियो। अनि त्यो अब भनौँ न लाइफकै अब फर्स्ट स्यालेरी नै भन्नुपर्छ होइन। अब कति आउँछ, जस्ट सुपर एक्साइटेड मिस्टर सोनराई होइन। ब्याङ्क अकाउन्टहरू पनि यताउता ह्यानथ्यान ह्यानथ्यान कहिले बनाउनु जाने भन्दै थियो, टक्क पारेर होइन अब जानुपर्ने हुन्छ च्याट्ट पारेर एक दिनमा। अब यस्तो दुःख गरिरहेछ नि त, आएदेखि कति घन्टा हानिसक्यो हौ, 5-6 घन्टा हानिसक्यो होला यार। थोडा हानियो त अनि काम गरिरहेको छ गरिरहेको छ गरिरहेको छ। यस्तो दामी दामी फुलहरू हुन्छ यहाँ चाहिँ, हेर्न समुद्रको छेउमा। यहाँनिर भरे अब त्यो अङ्कल आउँछ, टक्क फिसिङ गर्ने यहीँ हो, जहिले तपाईँलाई देखाउने यहीँ हो होइन। अब यहाँदेखि सट्टै यो चेपादेखि चाहिँ म माथि रुम निस्किन्छु, यहाँनिर अङ्कल आउँछ कि एकछिनपछि टक्क पारेर माछा माको कसम हिजो 3टा पारिरहेको थियो यार त्यो अङ्कलले। यत्रो यत्रो मलाई यताको माछा त्यो चाख्नु चाहिँ मन थियो, अब के गर्नु मागेर दिँदैन होइन, मागेर दिँदैन, माग्नु पनि भएन, माग्ने कुरा पनि भएन होइन। चिसो छ यार साथीहरू, चिसो छ। घाम कता गयो क्या, घाम कता गयो, घाम त आएको जस्तो दामी देखिन्थ्यो अरे सिन। अब के गर्दै बस्नु, अब जाने हो रुम गएर सुत्दिन्छु होइन। एकछिन अब बिहानै उठेको छ, अलिकति बिहानै उठ्दा त कस्तो झ्याउ लाग्छ नि, कस्तो झ्याउ लाग्छ कसम, कति छिटो बिहान भएछ जस्तो क्या। अलिक परबाट निस्किनु पऱ्यो यार, अलिकति गफ गफ गर्दै होइन। अब अहिले नै किन रुम जानु, अब परबाट उतैबाट निस्किन्छु म, धेरै पर जाँदिनँ। अनि सट्ट निस्किने, सट्ट यता फर्केर आएर रुम पस्ने हो। बिहानै उठ्दा त त्यही के झ्याउ लास्टै उठ्नु, म बिहान उठ्ने बानी छैन नि त नेपालमा। अब कति 9-10 बिना उठिँदैन थियो, अलिकति अल्छेपन थियो होइन। यहाँ आएपछि त म कसम आएको दिनदेखि यार, आएको दिनमै काम पऱ्यो क्या। बेलुका आएको थियौँ हामीहरू, त्यही नै आधी घन्टा यता ओसार पोसार काम गरियो। अनि भोलिपल्ट बिहानै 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 त के भन्नु, 6 बजे भनौँ न, 6 बजे भन्दा पनि 5:30 बजे उठ्नु पर्थ्यो, 6 बजीसम्म रेडी भएर निस्किसक्नु पर्थ्यो नि त। त्यहाँदेखि दिएको दिएको त्यही टाइम छ, त्यही टाइम। तर अहिले त जस बानी सुध्रेछ, आलम सालम खासै राख्नै पर्दैन हौ। सट्ट 5:30 बजे मिस्टर रोशन राई होइन बिउजिरहेको हुन्छ, वार टाइम्स, मिस्टर वार टाइम्स रोशन राई। यहाँबाट एउटा अस्ति एउटा ब्रदरले यहाँनिर पुरा माछा फिसिङ गर्दै थियो होइन, त्यो त आउनै छोड्यो त हौ। हेर्नु न कस्तो दामी तरिकाले डोजर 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 स्काइभेटर कि डोजर भन्ने हो, चट्ट घुराएर आएको छ। कहाँबाट निस्किङ हो, कहाँबाट निस्क्यौँ, अलिक परबाट निस्किने ठाउँ छ त। अब त घर घर आयो त यार। त्यहाँ फेरि कन्स्ट्रक्सनको काम भइरहेछ क्या, फेरि एउटा ढुङ्गा टक्क लाग्यो भने त होइन, ख्याल गर्नु पऱ्यो नि त। हो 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 ठिकै हो। आज जस ब्रेक टाइम दिएर धेरै दिन भएको थियो क्या मैले यता भिडियो पनि तपाईँहरूलाई नल्याउनु, भिडियोमा पनि ल्याउनु नपाएको। अनि दिउँसो बेलुका बेलुका अलिकति राम्रो क्वालिटी आउँदैन, अनि हेर्न पनि अल्छी लाग्छ नि त। यता दामी रहेछ त सिन, हेर्नु न आम्मामा दामी सिन छैन त। अनि आमा कस्तो दामी रहेछ है घर, होटल त होला यो दामी रहेछ कि। यहाँ चाहिँ हुनुपर्ने क्या काम गर्ने ठाउँ, जहाँ थियो म त 20 घन्टा पनि गरिरहन्थेँ होला हेर्दै भ्यू हेर्दै होइन। हाम्रो माथिपट्टि चाहिँ अलिकति सिन देखिँदैन, त्यही हो सानोतिनो अलिकति सिन देखिँदैन। अब अरू त ठिकै छ, धेरै माथि त होइन तर सिन देखिँदैन भनौँ न। उता भड्काउँ है त पैसामा चुलबुल यो मन। हो साथीहरू, यहाँ चाहिँ राम्रो रहेछ क्या ठाउँ, पर भन्दा नि उतातिर भन्दा पनि योतातिर चाहिँ अलिकति राम्रो रहेछ क्या। हेर्नु न, यो यहाँ चाहिँ राम्रो रहेछ। ठ्याक्क पाए एउटा कुर्सी हुनुपर्ने क्या, धारा रहेछ, धेरै पानी आउँछ, पानी पाइहाल्छ नि धारामा होइन। के आउनु पानी म्याचेस कहिले काहीँ नत्र तिर्खा लागेकन यहाँ आएर खानु भनेको त नआउने रहेछ, यसो लोकेसन थपाइराख्नु भनेको त होइन। यो के हो, डुब्यो भने डुबेकोलाई बचाउने हो कि हो त्यस्तो लाग्यो मलाई। ऊ त्यो पर डुब्दैछ भने सुत्तै फाल्ने, अनि त्यो पक्रिन्छ, अनि त्यसपछि हामीले तान्ने हो कि त्यस्तै लाग्यो। चकचक नगरौँ यार। हे ऊ यो चाहिँ सीमा रहेछ क्या अरे, यो सीमा भन्दै थियो एउटा साथीहरूले।
त्यहाँदेखि उता चाहिँ नकट्नु भन्ने क्या, त्यहाँदेखि उता कट्यो भने चाहिँ आफ्नो ओन रिस्क भने जस्तै कुरा गरेको थियो। त्यो होला, रमाइलो छ। डाँडा काँडा देखिँदैन होइन, अब यस्तै त नि, डाँडा काँडा त के नदेखिँदै देखिँदैरहेछ नि होइन। त्यो त डाँडा काँडा हो त त्यो पनि यार, ओ त्यो पनि डाँडा काँडै हो त। तर नेपाल जस्तो त यत्रो ठुल्ठुलो डाँडा त कहाँ छ त यतातिर होइन। अब चाहिँ निस्किनु पर्ने हुन्छ है। काम गर्ने धोबी भइरहेछ नि यार, कसम यार। के भन्नुहुन्छ हौ, के भन्नुहुन्छ हेर्नु न, केस हेर्नु, केस जगल्टा यार, महाकसम। मान्छेहरू विदेश आएर किन कपाल पाल्छ भनेको त बल्ल पो थाहा हो त आफूले भोगेर होइन, किन कपाल पाल्छ भनेको त अनि यस्तै हुँदो रहेछ त। अनि काट्ने फुर्सद पनि हुँदैन, अनि एक त अनि एक्सपेन्सिभ पनि भयो एउटा कुरा, अनि अर्को कुरा भनेको त अब त्यो एउटा कपाल काट्नलाई एपोइन्टमेन्ट सापोइन्टमेन्ट ए झ्याउ क्या। यहाँबाट निस्किनु मिल्छ क्या हो कालो, अर्का घरतिर त पुग्दैन यहाँबाट। ए माथि रोड निस्किँदो रहेछ है। ल म चाहिँ अब यो ब्युटिफुल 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 कसको घर हो कि होटल हो कि समथिङ के हो होइन, यहाँबाट चाहिँ निस्किँदैछु। क्या दामी तरिकाले डेकोरेट गरेको हुन्छ है। आम यस्तो भएर ए यो कस्तो मिठो हुन्छ मुन्ताला है। उयो टच गर्नु हुँदैन फेरि, यहाँ त जरिवाना तिराउँछ अरे त यार कसम। 200 कति 300-400 500 युरो समथिङ जरिवाना तिराउँछ अरे क्या। यो अरूको त्यो अब त्यस्तो बिगार गरिदियो भने होइन, बिगार गरिदियो भने अनि अरूलाई अलिकति हार्म हुने कुराहरू होइन। यतापट्टि पनि दामी छ है ठाउँ, क्या दामी घरहरू। घरहरू किन देखाउनु होइन, यस्तै त घरहरू, तर दामी लाग्यो मलाई गार्डन चाहिँ। यता क्या दामी गार्डन रहेछ, होटल हो कि है यिनीहरू सबै होटल रेस्टुरेन्ट समथिङ त्यस्तै होला कि घरै हो कि टक्क यस्तोतिर त बिच साइडतिर त होटल मात्र हुन्छ प्रायः। अनि त्यो 500-600 समथिङ जरिवाना तिराउँछ अरे, मन पऱ्यो क्या पैसा अब। अनि त्यति पैसा तिरायो भने त उसँग त छैन त, अनि फेरि आएको स्यालेरी झ्वाँ हुन्छ यार, झ्वाम हुन्छ। त्यही भएर अलिकति डिसिप्लिन भनेर डिसिप्लिन भएर हिँड्नुपर्ने अवस्था है, अवस्था डिसिप्लिन भएर हिँड्नुपर्ने अवस्था छ। तर उता हाम्रो उता परको एरियाभन्दा यता चाहिँ अलिकति क्लिन एन्ड सफा एन्ड ब्युटिफुल रहेछ यार। हो चिल छ यार यिनीहरूलाई, यस्तो दामी दामी बस्नु पाएछ, दामी बनाएर होइन। घाम किन लागेन यार मेन कुरा। यता त फेरि कसम त्यो हुन्छ नि त्यो के अरे त्यो फोहोर मैला बोक्ने त्यस्तो गाडीहरू पनि हेर्नु न पुरा फर्डको हुन्छ यार, फर्ड मर्सिडिजहरूको हुन्छ यार। त्यस्तो पो त फेरि शान्ति न हो त होइन। अब ट्र्याक्टरहरू होइन, यस्तो फोहोर मैला बोक्नेहरू हुन्छ नि सबै फर्डको। यता जङ्गल यतातिर चाहिँ एउटा के कुरा हो गाइजहरू, एउटा यो चाहिँ सेलमा रहेछ यार घर। इच्छुक महानुभावहरूले कल गर्नु होला होइन। कसम एउटा चाहिँ यहाँ के रहेछ भने नि गाइजहरू, अब हामी त उता नेपालतिर त अब यस्तो यस्तो जङ्गल भएपछि त हामीहरू अब समथिङ फोहोर मैलाहरू फाल्छौँ त। फोहोर मैला भन्नाले अब त्यो प्लास्टिकहरू भन्नु खोजेको होइन, जस्तो यो ढुङ्गाहरू भयो माटोहरू भयो हाम्रो हुन्छ नि त उब्रेको फाल्छौँ त। अब यो जङ्गल एरिया हो, यहाँनिर फाल्यो भने खासै केही प्रब्लम पर्दैन, त्यो ढुङ्गाहरू हो भन्नु खोजेको मैले, फेरि अरू फोहोर मैला भन्नु खोजेँ होइन, केही प्रब्लम पर्दैन भनेर सोचेर फालिन्छ नि त होइन। तर यहाँ त फाल्नै दिँदैन यार, यो अर्काको जग्गा अरे, हेर्नु त यो अर्काको जग्गा अरे, यो अर्काको जग्गा अरे भन्छ यार। अब यो के सबै काटेर त्यो पछि घर बनाउने त होला नि होइन। यस्तो जङ्गल छ अझै त्यो योभन्दा यहाँ भन्नु खोजेँ, यहाँभन्दा पनि पर क्या, पर होटल गरेको होटलको साइडतिर त्यो जङ्गल पहिलेको प्रिभियस भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा नै छ हो। त्यो जङ्गलमा अस्ति जस त्यो माटो साटोहरू निक्लेको ढुङ्गा निक्लेको थियो होइन, फुत्त फ्याल्नु खोजेको अर्काको जग्गा अरे भन्छ यार। अब मैले त्यो सोचेर फ्यालेको नि त हामीहरूले, अब हामी त उता जङ्गलमा त फ्याल्छौँ त ढुङ्गा सुङ्गाहरू यताउता फोहोरहरू, त्यसो चाहिँ फ्याल्दै अर्काको जग्गा पो भन्छ त यार। सब त्यो यस्तो जङ्गल काटेर उनीहरूले चाहिँ दामी बनाउँछ क्या। अब हाम्रोतिर चाहिँ अब भएको जमिन पनि अब जङ्गल बनाइन्छ, यहाँको चाहिँ त्यही जङ्गल चाहिँ यस्तो जङ्गल चाहिँ जोस्। तर ऊ भएर म के भन्नु, यो डेभलप भएर अलिकति होइन विकासको कुराले गर्दा हुन्छ, मान्छेको माइन्डले गर्दा म त्यस्तो क्या छक्कै परेँ क्या म चाहिँ एकछिन त्यो कुराले चाहिँ, एकछिन त्यो कुराले चाहिँ छक्कै परेको हो। त्यो दाजुभाइहरू जतातता उँधोबाट घुम्दै घुम्दै अलिक रुमदेखि पर निस्केर भए पनि म रुम पुग्न आँटेँ होइन, अब भराइ फेरि भेटौँला। अब अहिले चाहिँ रुम गएर टक्क रेस्ट गर्नुपर्ने हुन्छ, यो ज्यान हल्का थाकेको छ। अनि त्यसमाथि भराइ फेरि आउनुपर्ने भयो नि त, नआउनु पर्ने भएको भए त यत्तिकै मोबाइल तेर्छाउँदै हिँडेको हिँडेको गर्थ्यो होला। अब आउनु पर्ने भयो, त्यही भएर चाहिँ गएर एकछिन ज्यानले रेस्ट गर्नु छ। अब केटा हो यो घर किन यस्तो है, म त बस्दै थिएन, यत्रो बाटो हिँडिन्थ्यो यार। हेर्नु न कस्तो घर बनाएर रहेछ, अनि किन छोडेको छ क्या। जस यो हाम्रो त्यो उ जस्तो क्या, त्यो के अरे कहाँनिर छ यस्तो बिल्डिङ, यस्तो यस्तो टाइपको कहाँ भन्नु खोजेको भने मैले राधे राधेको त्यो बिल्डिङ छ नि, कसको हो त्यो, त्यो बनायो अरे त्यो बनाउन नसके त्यत्तिकै छ नि त्यो ठुलो बिल्डिङ क्या, राधे राधे छेउमा, त्यो भाटभटेनी छेउमा त्यस्तै हो क्या यो पनि। बनाउँदा बनाउँदै पैसा धेरै पऱ्यो, बनाउन नसकेर यत्तिकै यत्तिकै हो कि यो छोडेको हो घर जाँठो, थाहा नै भएन हौ है, थाहा नै भएन क्या। हेर्नु न यो गाडीहरू सट्ट। र अब चाहिँ गएर एकछिन मिस्टर ओसन राई यानि कि over times mister over times AKA Osan Rai होइन, एकेए भन्छन् यो, एकेए भनेको के रहेछ, आक्का आक्का बुम चाहिँ अब एकछिन गएर रेस्ट गर्छ, फ्यामिलीहरूसँग बोल्छ घरमा होइन, अलिकति जस फ्यामिली सिक हुनुबाट बाँच्नुपर्ने अवस्था पनि हो, अनि त्यही भएर बोल्न पर्ने हुन्छ। कमिलाको ताती त कमिला फेरि कम्ती त पाउँदैन हेर्न, यस्तो कमिला त थोरा पाउँदैन यार, त्यो रुममा पनि कसम होटलतिर पनि कमिलै कमिला क्या, कति लामो ताती यतासम्म छ त यार, कता हिँडेको यार। आयो आयो मर्सिडिज आयो, मर्सिडिज के के हो, डन्नु डन्नु, कुन गाडी आयो कुन गाडी आयो, मजाले हेरेर गयो त यार, किन मेरो भिडियो खिचिस् त भनेन। ल त्यही हो, भराइतिर भेटौँ है। अब यस्तै आजको चिल ह्यान त्यान भिडियो हो, तपाईँहरू धेरै त्यो इन्फर्मेसन भनेर ध्यान नदिनु होला, मनपर्नेले हेर्नु होला, नमनपर्नेले जोस स्किप गरिदिनु होला, भन्नु पनि कसरी होइन, हेरिदिनु नि होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। छिटो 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 ओसनले प्रगति गर्न परेको छ युट्युब सोसियल मिडियामा पनि, त्यसैले बडा भेटौँ स्थगित दाजुभाइहरू है। हाम्रो म ठ्याक्कै आइपुगेको, अहिले बोसहरू सबै उता होटलमै हुनुहुन्छ। अनि यहाँ मुन्तालाई हेर्न दामी हेर्ने मात्र हो, खान मिल्दैन होइन, माग्यो भने चाहिँ मिल्छ दिला कि नत्र यतिकै हात नलाउँ, फेरि कराउँछ र कराइ खाइन्छ र। ल भरे भेटौँ, गफ धेर भयो, घामै लाग्दैन जुत्ता हिजो धुलो सुकाउनु पऱ्यो भने कसम घामै लागेको छैन। यो सागसब्जी पनि रोपेको छ हाम्रो यहाँनिर ट्याक्क पाएर उनीहरूलाई बोसले बोस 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 बोस्ने बोस बोस्नेहरूलाई। ल भरे भेटौँ। कसम गाइजहरू साथीभाइहरू हेर्नु त पानी परेर बेलुकाको 7 बजे ड्युटी जानुपर्ने मिस्टर ओसन राई, मिस्टर ओसन राई चाहिँ यता छ। हेलो हेलो है, कस्तो पानी परेको यार, थेत भर्खर अहिले त 1:30 बज्दैछ, 1:30 भइरहेको छ होइन, साथीहरू अझै आएको छैन। अनि त्यो हाउस किपिङको, अनि म चाहिँ किचन हेल्परको अघि आएर एक निन्द्रा पुऱ्याएर पनि उठिसकेँ। उठेको त माको पानी परिरहेको रहेछ अरे, यस्तो हेर्नु न लास्ट जाँदा छ हल्का यहाँ पानी परेको दृश्य देखाइदिएको। हिजो आज निकै नै मौसमले च्यालेन्ज दिइरहेको छ है, समर विन्टर लाग्नु पर्ने ठाउँमा अहिले विन्टर लागिरहेछ। हेर न पुरै मौसम तल उता उता नेपालमै जस्तो कि है, झरी बर्खा लाग्यो बर्खा लाग्यो बर्खा लाग्यो है बर्खा लाग्यो। अब चाहिँ टक्क पारेर बर्खा लागेको बेलामा अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि धान रोप्नुपर्छ होइन। नेपालमा धान रोप्ने बेला भयो, बर्खा लाग्यो यसो हेर्दा बर्खा लाग्यो जस्तो देखिन्छ, जिन्दगी यस्तै छ है। अर्काको देशमा के गर्नु होइन, पानी सिरिरी परिरहेको छ, तपाईँहरूले देख्नु भएको छैन, बाकुलो तरिकाले सिरिरी परिरहेको छ ठुलो चाहिँ होइन, सर बाकुलो तरिकाले यतिको पानीले चाहिँ मजाले रुचाउँछ, सर पानी परिरहेको छ। मुन्तला साह्रो टेस्टी छ यो। ल त्यो गाइस एकछिनमा अब म जानुपर्ने हुन्छ होइन, काममा कसरी जाम भइरहेछ, कस्तो पानी परिरहेछ, गाह्रो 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 सुतेर भर्खर उठेको छु, चिसो छ बाहिर, भित्र बसौँ है त, भरातिर भेटौँ है गाइजहरू। भरातिर म निस्किन्छु बाहिर। आज चाहिँ 7 बजी ड्युटी जानुपर्ने छ, फेरि ब्रेकले गर्दाखेरि यस्तै छ होइन। यो चाहिँ मासु पोल्ने खाने ठाउँ यस्तै छ, गाह्रो छ गाह्रो छ। कसम अछु म्याच अब त्यहाँ कसरी जाउँ, पानी परेर फेरि हैरान गरिदियो क्या ल्याङ्ग। चु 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 गाइजहरू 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 आइपुग्यो ढोका यार परबाट यहाँ। अब चाहिँ मलाई हल्का चिसो मलाई भोक लागेको अवस्था होइन। भरे 7 बजे ड्युटी जानुपर्ने हुन्छ, अहिले 1:30 मात्र बज्दैछ, साथीहरू पनि आएको छैन। सो म चाहिँ अब के यो चाउचाउ चाहिँ भुक्लुकै उमारेर चुप्लुकै खाइदिउँ भन्ने अवस्था छ। अनि हेर्न चुला यस्तो छ, ट्याक्क पाएर इलेक्ट्रिक साइकल म्याचिस चलाउन आउँदैन हौ। यो चाहिँ यसको, यो चाहिँ यसको के के भन्दै थियो ल, हो चलाउनै आउँदैन क्या, समथिङ यस्तै छ है चुला। अब म चाहिँ चाउचाउ बनाएर खानुपर्ने हुन्छ गाइजहरू है, चट्ट पाएर। अब साथीहरूलाई पर्खिनु पनि टाइम लाग्ने हो क्या अलिक, त्यही भएर चाहिँ। ताई कहाँ भयो? ताई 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 यहाँनिर मालमाताहरू छ है। यो ताई यत्रो रहेछ फेरि यार, यत्रो ताई रहेछ के हो, यसमै बनाएर खाइदिउँ क्या चलक्क है। यो तताउनु पनि छ ल। यस्तो छ परदेशी जिन्दगी है, गाह्रो छ। एउटा चाउचाउ भुक्लुकै उमाल्ने हो, अनि पुक्लुकै खाने हो, अनि त्यसपछि हल्का पेटलाई रिलिफ हुन्छ, अनि त्यसपछि चाहिँ भरे 7 बजे सकिन्छ भनौँ न। यता म ससेस लिन चाहन्छु है। लास्ट भोक लाग्यो कि साथीहरू बिना एक्लै त नखाउँ भनेको, त्यही नि बाध्यतै भयो, लास्टै बाध्यतै भयो अहिले चाहिँ लास्ट, किनकि अब उनीहरू 2 बजीतिर आइपुग्छ भर्खर। अहिले कति ए माचिस के गर्नु आँटेको मैले, यही गर्नु आँटेको, ठिक छ। मैले चाहिँ चाउचाउ नुडल्स हल्का पकाउन आँटेको अवस्था होइन। अब कहिलेकाहीँ तपाईँहरूलाई अब आएको बेलामा जहिले पनि त्यो ह्याङत्याङ ह्याङत्याङ भिडियो मात्र जहिले हिँडेको त भिडियो बनाएँ, अब आज चाहिँ पकाएको भिडियो बनाइदिउँ न भनेर होइन। कुकिङ स्टाइलमा त सानो यसमै पकाउनु पऱ्यो। चाउचाउ ससेस ल्याइयो अनि अन्डा ट्याक्क पारेर होइन। अब कसरी पकाउनु त अन्डा, कसरी पकाइदिउँ, अन्डा गर्छु, ससेस भन्नु ठिकै छ होइन, ससेस पनि भुक्लुको यसमा उमालिदिन्छु, ठिकै हुन्छ होला जहाँसम्म लाग्छ। उमालिदिनु पऱ्यो ससेस चाहिँ होइन। यसरी पकाएर खानु पऱ्यो, आफै पकाउने हो आफै खाने हो, विदेशमा त यस्तै छ जिन्दगानीमा होइन। चम्ची कहाँ गयो, चम्ची समथिङ। म चाहिँ पकाउँछु अनि खान्छु अनि जाने हो है। सानो कटौरा चाहियो क्या, ए के कटौरामा यसरी खुट्टाले यसरी हालिदिनु पऱ्यो। बोक्रा पो धरी पठाउँछ त यार। अब चाउचाउ पकाएर खानु पऱ्यो केटा हो गाइसहरू, परदेशी जिन्दगी गाह्रो छ भन्थ्यो मान्छेहरूले, हो रहेछ। भरोसा कहाँ छ त हँ? चट्ट म चाहिँ यो के गर्नु आँटेँ भने अन्डा फ्राई गर्नु, अनि यसैमा चाउचाउ हाल्ने अरे। अन्डा हाले जस्तै नहुने भयो क्या। ठिकै छ, धिमा भयो क्या, अलिकति घटाउनु पर्छ होइन ग्यास चाहिँ।
ससेस पकाउनुपर्छ, पर्दैन होला ससेस पकाउनु, थोरै ग्यास बनाउनु पर्ने हो। यसरी हाल्नु नि मासु, यति खाएपछि चाहिँ भरे जस रिलिफ हुनुपर्ने हो। खाना रेडी बनाउनु चाहिँ कुरा हो, खाना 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 होइन खाजा, सरी खाजा सेट्ट पारेर ससेस यो, अनि पानी हाल्छु, अनि चाउचाउ हालिदिन्छु, भइगयो जाठा। मिठो किन चाहियो, यति मिठो, यतिकै मिठो होइन। मरद खुवाइ जान्छु त, मरद खुवाइ। ल अब यसमा म चाउचाउ खाँदै गरेर त भेटौँ है त, अब पकाउँछु ओर्छु अनि टक्क भेटौँ, खाँदै गरेर यसो गफगाफ गरिदिउँ होइन, एकछिन बस्थ्यौँ, अनि त्यसपछि भरे फेरि भेटौँ। त्यही हो कुरो, त्यस्तै हो भिडियो भनेको ह्याङट्याङ भिडियो हो। यसरी टक्क पारेर ग्यास यसरी बाल्नुपर्ने हुन्छ होइन, ट्याक ट्याक ट्याक। यो 2-3 इलेक्ट्रिकवाला छ क्या यहाँ चाहिँ, हामीलाई यो चाहिँ बसले यहाँनिर नै हामीलाई जो खाना बस्नको व्यवस्था गरिदिनु भएको छ होइन। यो बसले अनि त्यहाँ भाडा मान्छे त्यहाँ छँदैछ, यस्तो छ भित्र चाहिँ हान्दै हान्दै दाजुहरूको कोठा चाहिँ यतातिर छ, त्यस्तै हो। अनि मसला ससलाहरू ह्यान्त्याङ ह्यान्त्याङ चाउचाउ लिएर राखिरहेको छु। एकछिनपछि भेटौँ है त। पाक्यो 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 कुरा हो, पाक्यो पाक्यो पाक्यो, फाइनली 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 रेडी भइसक्यो पाकेर होइन। च्याट्ट पारेर यो उठाइदिने हो। ल ग्यास अफ भयो, च्याट्ट पारेर उठाउने हो। धेरै भयो क्या, एउटा मात्र चाउचाउ हालेको हुन्छ, धेरै चाहिँ हालेको न। म्याचिस पानी परिरहेको छ क्या एउटा कुरा भन्दाखेरि चाहिँ। अब च्याटा खाने हो, अनि त्यसपछि बस्ने हो होइन। एकछिन यहीँ भुइँमा राखिदिउँ, ढोका क्लोज गरिदिउँ। अल the way from Croatia अरे क्या लास्टमा। पाक्यो पाक्यो पाक्यो, माल माल माल। ओइ पानी परेर फेरि होइन टाउकोमा पुरै हानिरहेको छ क्या। ओइ अछु छु छु छु, यहाँ बसेर खाने वातावरण छ त। ओहो भुइँ पनि चिसो रहेछ, बाहिर लास्टै पानी परिरहेको छ। कस्तो भयो टेस्ट हेरौँ यता बसेर। तातो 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 ससेज। बिच बजाइन ए बजाइन के होइन, ठिक भएछ। भित्र खानु पऱ्यो, बाहिर खाने वातावरण नै रहेछ केटा हो। भित्र खोल्छु, स्वाट्टै पारेर स्वाट्टै पारेर यहाँ बस्छु, राख्छु, बत्ती बालिदिउँ होला क्वालिटीको लागि, ढोका बन्द गरिदिउँ ल। यस्तै छ विदेशी जिन्दगी होइन, यस्तो गर्ने हो। चाउचाउ अन्डा, चाउचाउ अन्डा के के भन्नु, ससेस होइन, समथिङ समथिङ त्यस्तो छ। यसरी खाएपछि त होइन धेरै भयो थियो चाउचाउ नखाएको नि, ठिकै छ। त्यो साग पनि लिएर खानु पर्थ्यो, टिपेर साग पनि लानु पऱ्यो भने चाहिँ पानी लास पऱ्यो पऱ्यो गऱ्यो भने गएन। ठिकै भएछ, ए तल डामे नै हो। ल ल अब त्यस्तै हो होइन, अब खान्छु उठ्छु बस्छु एकछिन, अनि अलिकति भोक लागेको त्यो भएर खाएको। अनि भरे भेटौँला। पानी परे परे सायद कसरी काममा जाने भइरहेछ आज। 7:30 बजे 7 बजे जानुपर्ने छ, 2 बजे ठ्याक्कै अहिले साथीहरू पनि आउने बेला हुँदैछ, उनीहरूको चाहिँ छुट्टी बेसी भएर 7 बजे फेरि जानुपर्ने हुन्छ ब्रेक टाइममा। किचन हेल्पर भएर क्या। आमामामा कसम झ्याम्म झ्याम्म झ्याम्म। सबैलाई फेरि welcome back है गाइजहरू। अहिले चाहिँ कति बजे हो, 6:30 समथिङ बजिरहेको छ होइन। म चाहिँ अनि अहिले निस्किसकेको छु रुमबाट, अनि फेरि मेरो 7 बजीदेखिको काम छ नि त, अघि भनिहालेको तपाईँहरूलाई। अनि अहिले चाहिँ म किन छिटो निस्केको भन्दाखेरि तपाईँहरूको सामु मेरो यो हल्का थोपडा पनि देखाउँदै देखाउँ भन्ने कुरो हो होइन। भ्लग पनि बनाउने, भ्लग बनाउँ भन्ने कुरो हो। अनि त्यसपछि भ्लग बनाउँदै बनाउँदै जाम भन्ने भयो। अनि त्यही भएर चाहिँ अनि टक्क पारेर अलिकति छिटो निस्किदिएको आधी घन्टा होइन। बिस्तारो जान्छु, त्यही पर त हो होइन, कताबाट हुँदै जाउँ हो, के गर्नु होइन। आमा हेर्नु न, यहाँनिर सुत्न मन लागिरहेको थियो तर बाध्यता छ, कर छ, पैसा कमाउनु छ होइन। त्यही भएर मिस्टर ओसन राई अब जसरी भए पनि उठेर हिँडेको छ। ए दिउँसो कति खासै सुतिनँ म यार। यहाँनिर बार्दैछ है पुरै यस्तो तरिकाले। अस्ति म यता माथितिर गएको थिएँ चट्ट भिडियो बनाउनु, अहिले चाहिँ यहाँ बारिँदैछ त्यो के हो पुरै लगाइरहेछ त, बार लगाइरहेछ है। हेर न कस्तो अनुहार पनि अनिदो अनिदो देखिरह होला है। म 1 घन्टा मात्र सुतेँ नि त, आएर 11 बजे 12 1 समथिङ 12 बजीदेखि 1 बजीसम्म सुतेँ होला। अनि त्यही भएर चाहिँ हल्का निन्द्रा, अब निन्द्रालाई माया मारेर मिस्टर ओसन राई फेरि जे होस् जाँदैछ चलपल गर्दै होइन, के छैन चलपल गर्न चाहिँ छोडिँदैन जति दुःख पाए पनि होइन। अब अर्काको देशमा के गर्नु होइन, जानै परेछ काम गर्न टाइममा, त्यत्रो अब टक्क पारेर त्यत्रो पैसा तिरेर आइएको पनि छ। अनि अहिले चाहिँ म बिस्तारो जान्छु, यसो घुम्दै घुम्दै जाने हो बिस्तारो। माथिबाट कार आउँदैछ, बिस्तारो जान्छु भनेको माको तर होटल त यहाँदेखि नजिकै छ यार, आइपुग्न आँटिहाल्यो। अब ऊ त्यहाँबाट त्यहीँ त हो है, आइपुगिहाल्छ। माया बित्यो जिन्दगी। 7 बजे आइज भनेको थियो, अहिले कति बज्यो हेर। यस्तो सङ्खे किराहरू चाहिँ जताततै हुन्छ, चिप्ले किरा त होइन, सङ्खे होइन यो। उफ, यो त जिउँदै रहेछ, सङ्खे किरा यो त जिउँदै रहेछ। एक्लै हिँड्नु परेछ, साथीहरू चाहिँ मस्त घरमा होइन खाना पकाएर रेडी भएर खाना पकाएर बस्दैछ होइन पर रुममा। म चाहिँ अब ड्युटी के गर्नु, अब सँगै आएको केटाहरूसँग पनि साथीभाइहरूसँग पनि अब आफ्नो ड्युटी आफ्नो टाइम हुन्छ होइन। अस्तितिर हिजो अस्तिसम्म भएको थिएन, फेरि आज आइज भन्यो। किचनमा काम गर्नु परेपछि त्यस्तै हो होइन, दुई दुई टाइम हान्नुपर्ने हुन्छ क्या मैले चाहिँ ब्रेक बिचमा भएर। ओहो अघि चाहिँ कस्तो पानी परिरहेको थियो, अनि अहिले चाहिँ अघि पानी परिरहेको थियो नि त होइन, पुरै SIM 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 sir बाकुलो पानी परेको थियो यार। अहिले फेरि कस्तो दामी घाम लागिरहेछ है, 7 बज्न आँटेको छ, तै पनि घाम दामी लागिरहेछ, यस्तो लाग्नुपर्ने हो क्या घाम। तर पानी परेर हैरान हैरान भइरहेको थियो। आज चाहिँ कसरी म काममा जाउँ जाउँ भइरहेको थियो होइन, काममा जाउँ कसरी काममा जाउँ भइरहेको थियो। लास्टमा त महाकसम पानी रोकेर पनि घाम पो लाग्दिरहेको, ल ठिकै भयो होइन, जे भयो ठिकै भयो। अब चाहिँ म लगभग आइपुगिसकेँ यार, नजिकै छ, जहिले यही बाटो कति देखाउँछ भनेर सोच्नु भएको होला, त्यस्तो नसोचिदिनु होला। जो जो नयाँ हुनुहुन्छ एकदम दाजुभाइ तथा दिदीबहिनीहरू एकदम छिटोभन्दा छिटो सब्सक्राइबर ओसनलाई सपोर्ट गरेर छिटोभन्दा माथि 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 पुऱ्याउनु पर्ने भयो। यहाँ न पुरा जोतिरहेछ, यो अस्ति मेसिनले जोत्दै थियो होइन, यो अहिले जोतिसकेछ यति एरिया। के रोप्न आँटेको हो कि घाँस काटेको हो कि यो ओलिभलाई ऊ हुन्छ भनेर के अरे असर पर्छ भनेर घाँस काटेको हो कि पुरै। तर फेरि यता काटेछ नि त यो ओलिभको बोट मुनि त है, यहाँ मुनि त काटेछ नि त फेरि, त्यस्तो हो भने त त्यहाँ पनि काटेको छैन, त्यहाँ पनि काटेको छैन, किनभने के रोप्न आँटेको हो कि होइन। जस भनौँ न यो चाहिँ ओलिभको बोटो भइहाल्यो। अनि अस्ति मेसिन ट्र्याक्टरले पुरै यहाँनिर जोत्दै थियो, जोतिसकेछ माथिसम्म। आफ्नो एरिया परेर यति मात्र गरेको हो कि होइन के हो होइन, यो त पुरै त्यसकै होला अन्त। हो गाह्रो छ, गाह्रो छ है, यस्तै छ जिन्दगानी, यस्तै छ चलिरहेछ होइन जिन्दगानी मेरो क्रोएसियामा। ओहो घाम गयो यार, जाडो वर्ष घाम जाने बित्तिकै। ओहो यहाँ मासतिरसम्म जान मिल्छ कि हो, गइदिउँ त है, अलिकति टाइम छ मसँग, इनफ टाइम छ एकछिन चलपल गर्नु। ओइ के कुद्यो, ए मास बिरालो रहेछ यार, तर्सिन्ज्याल बनायो बिरालोले, टाइट कस्तो तर्सिन्ज्याल बनाइदिइरह्यो क्या। यहाँ कस्तो दामी चोर लाग्यो क्या मलाई, दामी चोर रहेछ। अनि मासतिरसम्म जाऊँ न भन्ने कुरा हो मेरो चाहिँ, अलिकति टाइम पनि छ, अलिकति 7 बजी पनि हालेको छैन, अनि त्यही भएर त्यसो मलाई चाहिँ यस्तो चोरमा चाहिँ अलिकति हरियाली हेर्न मन लाग्यो कि अस्तिदेखि नै मैले विचार गरिरहेको थिएँ यतिर अलिक मासतिरसम्म जानु कि भनेर यो बाटोतिर आउँदाखेरि। अनि यो अहिले चाहिँ म जाँदैछु, यस्तो दामी हरियाली रहेछ यहाँनिर हल्का होइन। यो सबै घाँसहरू काट्यो भने त्यस्तो दामी हुँदो रहेछ है। यतातिर पनि काट्नु नि पुरै यिनीहरू पनि छालफुल होइन, उयो घाँसहरू पनि। अनि यस्तो दामी चोर हुन्थ्यो क्या माथिसम्म, ओलिभको बोटहरू भयो। पछि अफ सिजनमा चाहिँ हामीलाई यही टिप्न लगाउँछ भन्ने सुनेको थिएँ यहाँको पहिलेको दाजुभाइहरूले। अब हेरौँ होइन, अफ सिजनमा पनि काम भयो भने त राम्रो नि त। अनि यस्तो दामी छ, कस्तो सुतौँ सुतौँ लाग्ने खालके पो रहेछ हौ चोर त, हेर्नु न आमो है, दामी चोर क्या। सुतौँ सुतौँ लाग्ने खालको चोर के, हेर्न परसम्म हेर्नु त, होच दामी चोर क्या।
माया तिम्रो जिन्दगी। ल यस्तो दामी चोर माथिसम्मै रहेछ त हौ, कराउने त होइन है, अर्को ठाउँमा आयो भनेर कराउँदैन होला, ट्याक्क पाएर नकराउनु पर्ने। दामी लाग्यो तर यहाँनिर चाहिँ मलाई। फेरि यहाँ आएर फेरि करायो भन्छ कि माथिसम्म रहेछ चोर है। म चाहिँ यसो डुल्न आएको यहाँ चलपल चरा पनि यहाँनिर रुपी जस्तो छ त यो चरा त। उड्यो उड्यो, कसको कम्पाउन्ड हो यो, ट्याक्क पारेर दामी रहेछ ल चोर चाहिँ दामी लाग्यो मलाई। माथि त अब त्यहाँ सकियो, त्यहाँदेखि उता चाहिँ जङ्गल छ, त्यो जङ्गल पनि फेरि यताको चाहिँ त्यो मैले भनिहालेँ नि त अघि नै, जङ्गल पनि यहाँको चाहिँ त्यो जङ्गल हुँदैन क्या, पुरा जग्गा जमिन भनिँदो रहेछ क्या। This is other land गर्दै बोसले कराइदिएर अस्ति त त्यो फोहोर फाल्दा त होइन। ए हुट दामी ल, यस्तोमा दामी रहेछ ल। सल बग्ने सुनको नदी। यहाँ राखिदिउँ त कस्तो देखिँदो रहेछ भ्यू। हेलो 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 होइन, घामै लाग्यो, हल्का जिउ स्ट्रेस गरौँ है त। हिजो त्यो भारी के अरे सामान ओसार पोसार गरेको अलिक ज्यान दुखिरहेछ यार, लास्ट के अलिक ज्यान दुखेछ। के भएर दुख्यो, के भएर दुख्यो भन्छ त अघि ट्याक्कै हिजो त्यो बोकेको बस सम्झिरहेको थिएँ मैले, हिजो महाकसम बोक्यो नि त। त्यही स्ट्रेस गरिदिउँ होइन काम गर्नुभन्दा अगाडि। के करायो यार। मिस्टर ओसनलाई काम गर्न रेडीको लागि होइन पुरा यहाँनिर बनिँदैछ। यस्तो यस्तो हो, इनर्जी अलिक आएको छैन है गाइजहरू मलाई भ्लग बनाउनु, किन भन्दाखेरि म दिउँसो सुतेँ एकछिन, अनि त्यही भएर अनिदो अनिदो फिल भइरहेछ, अनि सुते अलिक मिलेन, त्यही भएर अनिदो अनिदो फिल भइरहेछ, त्यही भएर अलिक इनर्जी कम न त ओसन त फेरि कराएर फेरि चलपल दिन्छ नि त होइन यता पुरै, त्यो हो नि त फेरि। तेरी मेरी कहानी। ल चोर पनि डुलेर आइयो माथिसम्म गएर होइन। यस्तै हो ह्याङत्याङ भिडियो है, आज चाहिँ ह्याङत्याङ भिडियो मन पराइदिनु होला गाइजहरू। अब के भन्नु र, सब्सक्राइब हान्नु जो जो नयाँ हुन्छ एकदम सब्सक्राइब चाहिँ हानेर छिटो छिटो पुऱ्याउनु पर्ने भयो के यार। स्लो भयो स्लो भयो स्लो भयो, तपाईँहरूको सपोर्ट स्लो भयो अरे, स्लो भयो अरे क्या। अब गएर ट्याक्क पारेर डिनर बनाउनु पर्ने हुन्छ होइन। अब डिनरको बेल टाइम हो, खाना आउँछ नि त होटलमा। चाहिँ त्यति धेरै गेस्ट छैन भन्दै थियो, कतिजना थियो भन्दै थियो भने 6जना कि कतिजना समथिङ त्यस्तै कतिजना छ। कस्तो तर्साएको मलाई यहाँनिर अघिदेखि 6जना समथिङ कतिजना छ भन्दै थियो। ठिकै छ, अब तिनीहरूलाई तिनीहरूकै अर्डर अनुसार डिनर बनाउनु पर्ने हुन्छ है फेरि टक्क पाएर। मलाई त खासै के बनाउनु त आउँदैन, त्यही नै मैले हेल्प गर्नुपर्ने हुन्छ किचन हेल्परमा होइन। त्यही हो, अब जाने हल्का डिनरमा चाहिँ यिनीहरूले के के खान्छ भन्दाखेरि त्यही हो, अब मासुको आइटम चाहिँ यिनीहरूले बिराउँदै बिराउँदैन, पास्ता सास्ता खै के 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 पास्ता भने कि पास्तै हुन्छ कि भनेको त लास्टमा त त्यो नुडल्सलाई पनि पास्ता हुँदैछ। हेर्न यो फुल ओइलिरहेछ पुरै, हेर्नु त। सम्झनाको त्यो गर्ल्स एन्ड बोइज भर्खर भर्खर जङ्गलबाट सट्ट निस्क्यो त अरे क्या। कन्स्ट्रक्सन वर्क यहाँ इन्डियनहरूले काम गरिरहेछ। केस काट्न तनाव भइरहेछ क्या, अरूभन्दा पनि यस्तो भइरहेछ केस। अब काट्ने बेला भइसकिसक्यो, यतै पलाएछ यतै पलाएछ यार। केस चाहिँ ढिलो पलाउनु नि है, दिनै पछि नआएर मलाई यस्तो छिटो पलाइरहेछ है केस। नेपालबाट आउँदाखेरि त छोटै काटेर आएको, पलाएको। करिब करिब होटलको नजिक नजिक आइसके, होटल आइपुग्यो भनौँ न। अब उतै that's my hotel.
That's my duty hotel. Hotel hotel. यो सिसा पनि क्या झलल देखेको हौ। जिम हल साइड हो यो चाहिँ, क्या देखिरहेको छ क्या। अलिक छिटो आइएछ होइन, आगो बलिरहेको रहेछ रिसेप्सन साइडमा त्यो उमा। हो कति बजे प्लट घडी हेरिदिनु पर्ने भयो। 105 आइपुग्यो होटेल चाहिँ आइपुग्यो कडा हो होइन, होटल चाहिँ आइपुग्यो। अहिले नै पस्दिउँ कि भन्ने कि अब कति बजे घडी हेरौँ, अनि त्यसपछि म घडी हेर्थेँ र आइहालेँ त, आइहालेँ है। गाइजहरू होटल चाहिँ आइपुग्यो। अझै पनि मसँग इनफ टाइम रहेछ होइन, ट्याक्क पारेर अझै पनि मसँग ठ्याक्कै 6 बजेर 45 मिनटमा आइपुगेको रहेछु। अब 5-10 मिनट यसो यतातिर चहलपहल गरिदिनु, नपस्नु भित्र होइन, बस्दा बस्दा काम गर्ने ठाउँ बस्दा बस्दा त्यो वाकै लागिसक्यो भित्र बस्दा बस्दा। अनि त्यही भएर चाहिँ अब एकछिन बाहिर यताउता डुलिदिउँ एकछिन होइन। अनि त्यहाँ हाम्रो होटलको गेस्टहरू हो क्या, पछाडि हाम्रो होटलको गेस्टहरू जस्तो छ। ट्याक्क पारेर कि भर्खर आएको हो, थाहा नै पाइनँ मैले है। तलसम्म जाउँ अनि फर्क्यौँ, ठिक्क समय हुन्छ होइन। त्यही हो, के गर्नु, काम नगरेर हुँदैन होइन, काम नगरेर हुँदैन। हेर्दा हेर्दै हेर्दा हेर्दै गाइजहरू, हेर्दा हेर्दै काम गरेको पनि ननस्टप काम गरेको पनि नेपालदेखि आएर ननस्टप काम गरेको पनि लगभग 20 दिन भएछ। नसकिने होइन रहेछ, सकिँदो रहेछ काम गर्नु ननस्टप है। अर्काको देशमा आएर बुझ्यो हो। मैले भन्नु खोजेको चाहिँ ट्याक्क म हामीले धुलो चाहिँ त्यो फोहोर चाहिँ कहाँ फ्याँकेको थियौँ भने हो यो होटल भयो नि त, यो माथिको होटल भयो नि त, हो यो जङ्गलमा त्यो धुलो फ्याँकेको थियौँ, कराइदिइराखेँ। This is other land रे, हेर्नु त ल ल्यान्ड, यो त ल्यान्ड भयो होइन, यो जङ्गल घारी, यो जङ्गल घारी, ऊ यो माथिको जङ्गल घारी सबै ल्यान्ड रहेछ क्या। यस्तो नपत्याइदिएर भने म त यता चाहिँ कुकुर सुकुर बोकेर हिँड्छ टक्क पाएर होइन। त्यो कुकुरहरू भुक्दैन पनि के हो यार, यताको त भुकेको सुनेकै छैन भन्दा पनि त्यो तल साँच्ची अस्ति माछा मार्दाखेरिको कुकुर चाहिँ भुक्यो होइन। त्यो पालुवा कुकुरहरू चाहिँ भुक्दैन कि के हो। हाम्रो त्यो के अरे उसले त्यो के भन्छ बोस साउनीले पनि पाले हुन्छ होइन, 3टा कुकुर छ बोसको घरमा, तर त्यो कहिले भुक्दैन, चालचुलै छैन क्या, चालचुलै छैन। जहिले पनि साउनीले ठ्याक्कै हामी 2-3 बजे फर्किँदा रुम फर्किँदाखेरि अथवा यति बेला अलिकति अगाडि, योभन्दा अलिकति अगाडि लिएर हिँडिरहेको हुन्छन्। खासै थाहा नै हुँदैन कुकुर छ कि छैन। हेर्नु यो त कुकुर पनि फेरि कस्तो हाइब्रिड हो कि क्या, सानो नबढ्ने कुकुर रे क्या। त्यसो भन्दा एउटा दिदीले हो कि होइन, अब बढ्ने कि नबढ्ने कुकुर हो फेरि, नबढ्ने कुकुर हो भने त नबढेको ठिक हो, बढ्यो भने धेरै खान्छ पनि त। अनि कुकुर हेर्न कुकुर मलाई हेरे हेरेछ त, आँखा कहाँ हो कहाँ हो, त्यो पनि देख्दो रहेछ यार, आँखै छोपिरहेछ, आँखा छोपिरहेछ त्यो कुकुरको, त्यो पनि देखिरहेछ क्या मलाई पुरै। कुकुर हेरेर यताको मलाई लास्टै कमेडी लागेर चाहिँ कुकुरहरू चाहिँ। अरू त त्यस्तै त्यस्तै हो। त्यो पर पहिले बोइज होस्टल, हामी होस्टल बस्दाखेरि त्यो कुकुरहरू कस्तो थियो त्यहाँ, भेडाको अनुहार कि के को, भेडाको जिउ परेको अनुहार कुकुरको परेको थियो क्या त्यहाँ झन्। हाँस उठ्दो यार। यहाँ चाहिँ ठुलो त्यो माड हो कि यहाँ यो है, आउनु चाहिँ यहाँदेखि उता चाहिँ बाटो छैन, रोड छैन, यहीँसम्म मात्र हो। त्यस्तै त्यस्तै हो, चलिरहेछ जिन्दगी है। ड्युटी टाइम भयो, जानुपर्ने हुन्छ, अब फर्किनु पर्ने हुन्छ। फर्किँदादेखि चाहिँ कस्तो लाएर फर्क्यौँ त, एकछिन अब समुद्र साइडतिर गएर फर्क्यौँ त होइन। ट्याक्कै ऊ यहाँबाट सट्ट ओह्रालो झरौँ भने त्यो परबाट सट्ट निस्किदिउँ होइन, टक्क पारेर होटलमा। अब अहिले समुद्र हेरौँ न पानी परेपछि कस्तो भयो। आजको चाहिँ अलिक लेन्दी भिडियो हुन्छ। यस्तै छ, यस्तै छ। कसम यो के साइन के पिक्चर बनाएको यार, यो के हो यो? भगवान मार गेले हम मर गेले हम मर गेले। यहाँ पनि त्यो के अरे ऊहरू त्यो नेपालको जस्तो त्यो के भन्छ त्यसलाई, उपद्रो गर्नेहरू चाहिँ रहेछ नै। ल म चाहिँ अब एकछिन समुद्र साइडतिर झरेर अनि फेरि उकालो गएर चाहिँ म होटलतिर निस्किन्छु। अलिकति छिटो हिँडिदिनु पऱ्यो होइन, किनकि 15 मिनट त यत्तिकै जान्छ गफ गर्दा गफ गर्दै। त्यही भएर म झर्दैछु सर ओह्रालो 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 ओह्रालो।
ओह्रालो ओह्रालो ओह्रालो। यो पनि ल्यान्ड है कसैको जङ्गल पनि होइन, त्यही कुकुर लिएर त अर्को घरमा पुऱ्यायो त कि कति बज्यो समथिङ, निकै नै बजे जस्तो लाग्यो त। अलिकति जगिङ हानिदिउँ नि त होइन। ओहो समुद्र त क्या दामी देखिरहेको रहेछ गाइस अहिले। आम्मामा क्या सोलिड देखिरहेको छ होइन, क्या दामी बगिरहेको छ तल समुद्र। आम्मामा यो हो नि त, यो हो नि त पारा भनेको होइन, यो हो नि त, यो हो नि त। चिसो हावा चल्यो। भरे अब म कति बजे फर्किने हुन्छ भन्दाखेरि 9-10 बज्छ होला समथिङ। 9-10 त मजाले बज्छ, किनकि अब ढिलो दिएर मात्र हुँदैन, अनि तिनीहरूले खाने अलिकति खाने टाइम लाग्छ तिनीहरूले होइन, खाएर पर्खिराख्नु पर्ने हुन्छ। अनि तिनीहरूले खान्छ, खाइसक्छ, तिनीहरूको उठायो ओऱ्यो सफा गऱ्यो टेबल सुरल, अनि फेरि आफू खायो, अनि फेरि त्यो धोयो, अनि बल्ल आउने भनेपछि त 9-10 त बज्छ। ओसनको 7 बजे हिँडेछ, 8 9 10 3 घन्टा त लाग्छ अब है। ल फाइनली फेरि आयो। क्या दामी देखिरहेको छ यार म्याच। यो हो नि त, अहिले चाहिँ दामी देखिरहेको छ क्या भ्यू, यति बेला चाहिँ दामी देखिन्छ क्या भ्यू। फेरि पानी पऱ्यो नि त, पानी परेपछि फेरि घाम लागिदियो क्या, त्यही भएर दामी देख्यो क्या, सही देख्यो ल, सही सही। एउटा फोटो हानिदिनु कोसिस गर्नु पऱ्यो त्यहाँनिर मोबाइल त्यहाँ राखेर टाइमिङमा होइन, कस्तो देखिन्छ। तर एन्टी लाइट देखिन्छ क्या उताबाट यता, एन्टी लाइट देखिरहेको होला जहाँसम्म लाग्छ मलाई। मन पराइदिनु होला है, मन पराइदिनु होला। यहाँ राखेर फोटो खिच्ने प्रयास गर्छु है म एक दुईवटा, अनि त्यसपछि जाने हो। ल त्यही गाइस, अब भरेतिर भेटौँ ल। यस्तै सही समुद्र भेग सरल एन्टी लाइट आउँदो रहेछ क्या, ए सिङ्गल खिचिदिउँ भनेको। यतापट्टि त राम्रो आउँछ, यता समुद्रपट्टि भेगपट्टि राम्रो आउँदैन, अनि के काम यो होइन। कस्तो दामी घाम लागिरहेछ यार लाग्न चाहिँ। र त्यो एकछिनपछि भेटौँ। अब म छिटै जानुपर्ने हुन्छ, अब भिडियो बनाउँदै निस्किँदिनँ किनकि ढिलो भइसकेको छ। भरेतिर भेटौँ, अब घर फर्किँदा फेरि साथ दिनु होला है त। बाफरे अडेर भयो, अडेर भयो, कडाकडी हो। क्यामेरा नराम्रो आयो क्या हल्का, त्यति पुछिदिन्छ। रात पर्यो। So here I am है। अहिले चाहिँ म ड्युटी सकेर रुमतर्फ फर्किँदैछु। रुम टाढो छैन, त्यसैले म ठिकै छु। टाढो भएको भए चाहिँ अलिकति ल्याङ हुन्थ्यो होइन। जस नजिकै छ, हिँड्दै हिँड्दै 5 मिनटमा पुगिहाल्छु, 5 मिनट 3 मिनटमा। कस्तो कस्तो लागिरहेछ यार अँधेरोसम्म काम गर्दा होइन, एक्लै एक्लै, त्यही पनि होइन, साथीभाइहरू कोही छैन, आफन्त पनि कोही छैन, गाह्रो छ परदेशी जीवन। We have to be alone होइन। के भनेर अब भर्खर चाहिँ मैले काम सकेर हिँडेको, आज त अलिक छिटो पो हिँडेको त, छिटो पो त आज त गेस्टहरू 2-3 जना मात्र रहेछ, नत्र भने त 11-12 समथिङ बस्थ्यो होला, नभए पनि 11 चाहिँ बस्थ्यो। अहिले चाहिँ 9 बजेको छ, 9 बजेको समथिङ 10 मिनट 10-15 मिनट गयो भनौँ न होइन। अनि म लखर लखर एक्लै एक्लै चहल पहल दिँदै हिँड्दैछु है। यस्तै छ, के गर्नु अर्काको देशमा होइन, गर्नु परेको छ जसरी पनि, गर्दैन भने जस भोकै भइन्छ। त्यसमाथि पनि अब यहाँनिर धेरै टाइट छ क्या, अर्काको देश भएपछि धेरै टाइट, अब यता बस्नै नमिल्ने परिस्थिति आउन सक्छ होइन। अब काम गरेन भने अनि त्यसपछि अब बस्नै नसक्ने परिस्थिति तपाईँलाई थाहा नै छ। क्रोएसियाको बारेमा धेरै भनिराख्नु पर्दैन र मैले इन्फर्मेसनहरू पनि दिइरहेको छु। जसमा दबरदान जस हिँडिरहेछन् होइन मान्छेहरू, हिँड्न चाहिँ एक दुईजना इभिनिङ वाक हो क्या अरे सायद, तर मेरो चाहिँ बाध्यता वाक हो होइन। यस्तै हुँदो रहेछ विदेशी जीवन भोगिँदैछ है। पहिले पहिले दाईहरू जानुहुन्थ्यो विदेश होइन, अब वा विदेश जानुभयो होइन, पैसा कमाउनुहुन्छ अनि आउनुहुन्छ नेपाल, घर बनाउनुहुन्छ, समथिङ पैसा कमाएर होइन, जे होस् नयाँ नयाँ यताउता किन्नुहुन्छ भन्ने, फोनहरू मोबाइलहरू किन्नुहुन्छ भन्ने अब प्राउड त्यति बेला वा हुन्थ्यो। अब अहिले खास यहाँनिर आएपछि निकै नै समस्याहरू भोग्दै होइन, अलिकति भोगाइहरू कस्तो रहेछ भन्ने कुरा दाइहरूले त्यति बेला कस्तो भोगाइ रहेछ भन्ने कुरा चाहिँ जे होस् थाहा भयो होइन। त्यही हो, न कामको टुङ्गा या कामको टुङ्गा होइन, न टाइमको टुङ्गा, न खानाको टुङ्गा, न सुत्नको टुङ्गा भन्थ्यो, हो रहेछ होइन। अब चाहिँ तर मेरो चाहिँ अहिलेसम्म ठिकै छ है त्यो चाहिँ, त्यो टाइम चाहिँ, तर टुङ्गा छैन, के के ठिकै छ हो यार। कहिले अब ब्रेक हुन्छ, कहिले बिहानको ड्युटी हुन्छ, कहिले बेलुकाको पनि हुन्छ, कहिले दिउँसोसम्मै हुन्छ, 3 बजेसम्मै होइन। अनि कहाँ टुङ्गा हो त, टुङ्गै छैन नि। सुत्न चाहिँ जे होस् अलिअलि पाइरहेको अवस्था।
त्यस्तै छ जिन्दगानी होइन। अठेरो देखिरह होला है मलाई, अठेरो देखिरहेछ, देखिरह्यो होला, इग्नोर नगरिदिनु होला है। बेला बेलामा यसरी भिडियो बनाइरहन्छु। गाडी बिस्तारै आउँदैछ, कुन गाडी हो फेरि? अनि त्यस्तै हो, के भन्दै हिँड्छ या, पुरा मातेर हिँडिरहेको छ क्या हो। त्यही हो, अर्को भिडियोमा भेटौँला होइन। सबैजनालाई सब्सक्राइब गरिदिनु होला, अर्को भिडियोमा भेटौँला। हाम्रो ग्याङ हो कि यहाँनिर हाम्रो ग्याङहरू हो कि के हो?